आज 1.1.5 नेपालको शासन प्रणालीको बारेमा हामी आज डिस्कस गर्न गइरहेका छौँ। नेपालको शासन प्रणालीको बारेमा डिस्कस गर्न गइरहेका छौँ। सबभन्दा पहिले यसको परिचयतिर लागौँ। परिचय, अब राज्य शक्तिको प्रयोग गर्ने क्रममा सरकारका अङ्गबीचको सम्बन्ध र तिनको सञ्चालन गर्ने तौर तरिका वा प्रक्रियालाई हामी शासन प्रणाली भन्छौँ। राज्य शक्तिको प्रयोग गर्ने क्रममा है, राज्य शक्तिको प्रयोग गर्ने क्रममा सरकारका अङ्गहरूबीचको सम्बन्ध र अङ्गहरूबीचको सम्बन्ध र तिनको सञ्चालन गर्ने तौर तरिका तथा प्रक्रियालाई शासन प्रणाली भनिन्छ। शासन प्रणालीले राज्यको सीमाभित्रको मामिलाहरूको शासन प्रणालीले राज्यको सीमाभित्रका मामिलाहरूको व्यवस्थापन गर्नका निमित्त शासन प्रणालीले राज्यको सीमाभित्रका मामिलाहरू व्यवस्थापन गर्नका निमित्त राज्य शक्तिको विभाजन र प्रयोग गर्ने पद्धतिलाई बुझाउँदछ। शासन प्रणालीले राज्यको सीमाभित्रको मामिलाहरू व्यवस्थापन गर्नका लागि, सीमाभित्रको मामिलाहरू व्यवस्थापन गर्नका निमित्त राज्य शक्तिको विभाजन र प्रयोग गर्ने, राज्य शक्तिको पहिलो सीमाभित्रको मामिलाहरू व्यवस्थापन गर्नका लागि राज्य शक्तिको विभाजन र प्रयोग गर्ने पद्धतिलाई बुझाउँदछ। देशको शान्ति, सुरक्षा, विकास व्यवस्थापन, शान्ति, सुरक्षा, विकास व्यवस्थापन, न्याय, सुशासन, क्रियाशीलता प्रभावकारी हुन सकेमा मात्र लोकतान्त्रिक शासन पद्धतिको जग बस्न सक्दछ। यो परिचयमा के भने राज्य शक्तिको प्रयोग गर्ने क्रममा सरकारका अङ्गहरूबीचको सम्बन्ध र तिनको सञ्चालन गर्ने तौर तरिका प्रक्रियालाई हामी शासन भन्ने भयौँ। अर्को कुरो, शासन प्रणालीले राज्यको सीमाभित्र का मामिलाहरूको व्यवस्थापन गर्नका लागि राज्य शक्तिको विभाजन र प्रयोग गर्ने, विभाजन भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा राज्य शक्तिको विभाजन गर्ने र त्यसको प्रयोग गर्ने पद्धतिलाई बुझाउँदछ। देशको के के शान्ति, सुरक्षा, विकास अनि त्यसपछि न्याय, सुशासन, क्रियाशीलता प्रभावकारी हुन सकेमा मात्रै लोकतान्त्रिक शासन पद्धतिको जग बस्दछ। विश्वमा अवलम्बन गरिएका शासन पद्धतिहरूमा संसदीय एउटा विश्वमा संसदीय शासन प्रणाली, अध्यक्षात्मक र मिश्रित रहेका छन्। विश्वमा अवलम्बन गरेका शासन पद्धतिहरू तीन खालको, संसद सर्वेसर्वा हुने एउटा, अनि अध्यक्षात्मक भनेको राष्ट्र प्रमुख नै सर्वेसर्वा हुने पद्धति र मिश्रित, यो दुवै भएको मिश्रित रहेका छन्। जुनसुकै शासन पद्धति अवलम्बन गरिए तापनि त्यसको मुख्य लक्ष्य नागरिकका मौलिक हकहरूको, जुनसुकै शासन पद्धति भए पनि मुख्य लक्ष्य चाहिँ के हुन्छ, नागरिकका मौलिक हक अधिकारको संरक्षण गर्दै उनीहरूको हक हित अभिवृद्धि गर्नु हो। उनीहरूको के हक हित अभिवृद्धि गर्नु हो। उनीहरूको हक हित अभिवृद्धि गर्नु हो। नेपालमा किराँत, लिच्छवी, मल्ल, शाह, नेपालमा किराँत, लिच्छवी, मल्ल, शाह वंश, राणा हुँदै पुनः शाह वंशीय शासन पद्धतिको अभ्यास गरेको पाइन्छ। सबभन्दा पहिले नेपालमा किराँत, लिच्छवी, मल्ल, शाह र राणा हुँदै पुनः शाहवंशीय शासन पद्धति, शासन पद्धति अवलम्बन गरेको पाइन्छ। सावक्ष शासन पद्धति अवलम्बन गरेको पाइन्छ, अभ्यास गरेको पाइन्छ। यी सबै समयमा केन्द्रीकृत र एकात्मक शासन पद्धतिको यो केन्द्रीकृत र एकात्मक शासन पद्धतिको अवलम्बन गरिएको थियो। केन्द्रीकृत र एकात्मक शासन पद्धतिको के थियो? अवलम्बन गरिएको थियो। केन्द्रीकृत र एकात्मक शासन पद्धतिको अवलम्बन गरिएको थियो। अब राणा शासनको उदयभन्दा पहिले राजाले प्रत्यक्ष शासन गर्नुको साथै कार्यकारी, व्यवस्थापकीय र न्यायिक अधिकार राजाबाट प्रयोग हुने प्रचलन थियो। जब राणा शासनको उदयभन्दा पहिले, राणा शासनको उदयभन्दा हुनुभन्दा पहिले राजाले प्रत्यक्ष शासन गर्नुको साथै कार्यकारिणी र व्यवस्थापकीय न्यायिक अधिकार राजाबाट, तिनटै अधिकार राणा शासनको उदय हुनुभन्दा पहिले, जब जङ्गबहादुरले शासन गर्न सुरु गर्नुभन्दा पहिले चाहिँ राजाहरूले चाहिँ प्रत्यक्ष शासन गर्थे। कस्तो? प्रत्यक्ष शासन गर्थे। प्रत्यक्ष शासन गर्थे। गर्नुको साथै कार्यकारिणी व्यवस्थापकीय न्यायिक तिनटै अधिकार राजाबाट के हुन्थ्यो? प्रयोग हुने प्रचलन थियो, प्रयोग हुने प्रचलन थियो। अब राणा शासनकालमा सरकारका तिनवटै अङ्गको अधिकारको अभ्यास फेरि राणा प्रधानमन्त्रीबाट हुने गरेको पाइन्छ, हुने गरेको थियो हैन। राणा शासनमा चाहिँ सरकारका तिनटै अङ्गको अधिकार राणा प्रधानमन्त्रीबाट प्रयोग हुने गरेको थियो। संविधानवाद, शक्ति पृथकीकरण, सन्तुलन, मौलिक हक आदिको अभ्यास नभएकाले, संविधानवाद, शक्ति पृथकीकरण, सन्तुलन र मौलिक अधिकार आदिको अभ्यास नभएकोले तत्कालीन शासनलाई जहानीय शासनको रूपमा लिने गरिन्थ्यो। यो अभ्यास नभएकोले त्यति बेलाको शासनलाई जहानीय शासनको रूपमा लिने गरिन्छ। नेपालको संवैधानिक विकासक्रमसँग व्यवस्थित शासन प्रणालीको पनि अभ्यास हुँदै आएको पाइन्छ हैन। संवैधानिक विकासक्रमसँगै व्यवस्थित शासनको अभ्यास हुँदै आएको पनि पाइन्छ, व्यवस्थित शासन। अब नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल यति भयो परिचय। अब नेपाल सरकार वैधानिक कानुन पहिलो संविधानको रूपमा आएको पद्म शमशेरले ल्याएको नेपाल सरकार वैधानिक कानुन 2004 प्रजालाई राज्य प्रणालीको हरेक अङ्गमा झन्झन बढी मात्रामा सम्मिलित गराई मुलुक र दुनियाँको उत्तरोत्तर वृद्धि गराउने प्रमुख उद्देश्य रहेको यस संविधानको कार्यान्वयन हुन भने सकेन, हुन भने सकेन, हुन भने सकेन। किनभने प्रजाहरूलाई राज्य प्रणालीको हरेक अङ्गमा झन्झन बढी मात्रामा सम्मिलित गराउने, सम्मिलित प्रजाहरूलाई सम्मिलित गराउने र मुलुकको उत्तरोत्तर वृद्धि गराउने प्रमुख उद्देश्य रहेको यो संविधान कार्यान्वयन भने हुन सकेन। संविधानमा राष्ट्र प्रमुखको रूपमा श्री 5 रहने व्यवस्था भए तापनि मुलुकको सम्पूर्ण अधिकार श्री 3 मा, राष्ट्र प्रमुखको रूपमा श्री 5 रहने व्यवस्था भए पनि मुलुकको सम्पूर्ण अधिकार श्री 3 मा, यो राष्ट्र प्रमुख श्री 5 र मुलुकको सम्पूर्ण अधिकार श्री 3 मा निहित रहेको, श्री 3 मा निहित रहेको, श्री 3 मा निहित रहेको सम्पूर्ण अधिकार चाहिँ श्री 3 मा रहेको नेपाल सरकार वैधानिक कानुन 2004 ले। अब अर्को अन्तरिम शासन विधान, अन्तरिम शासन विधान, अन्तरिम शासन विधान 2007, अन्तरिम शासन विधान 2007 यो चाहिँ त्रिपक्षीय सम्झौताको रूपमा आएको छ। राजा राणा र दलहरू बिचको, राजा राणा र दलहरू बिचको त्रिपक्षीय दिल्ली सम्झौता पश्चात जननिर्वाचित प्रतिनिधिबाट शासन सञ्चालन गर्ने व्यवस्था भएको यो संविधान कार्यान्वयनको दृष्टिले प्रथम हो। राजा राणा र राजनीतिक दलबीच त्रिपक्षीय दिल्ली सम्झौता पश्चात जननिर्वाचित प्रतिनिधिबाट शासन सञ्चालन गर्ने व्यवस्था भएको यो संविधान कार्यान्वयनको दृष्टिले प्रथम हो, फर्स्ट हो। कार्यान्वयन चाहिँ फर्स्टमा भएको, कार्यान्वयनको दृष्टिले प्रथम हो। अर्को नेपालको संविधान 2019, त्यसपछि आयो अर्को संविधान 2019, जहाँबाट तत्कालीन संसदीय शासन प्रणालीलाई 2017 साल वैशाख 1 गते भङ्ग गरे राजाबाट, हैन? यो चाहिँ कोबाट? राजाबाट।
राजाबाट तत्कालीन संसदीय शासन प्रणालीलाई 2017 राजाबाट तत्कालीन संसदीय शासन प्रणालीलाई 2017 साल पौष 1 गते भङ्ग गरे पश्चात पञ्चायती व्यवस्थाको लागू र त्यसलाई संस्थागत के अरे राजाबाट तत्कालीन संसदीय शासन प्रणाली 2017 पौष 1 गते भङ्ग गरियो। गरे पश्चात पञ्चायती व्यवस्थाको लागू र त्यसलाई संस्थागत गर्न 2019 सालमा यो संविधानको घोषणा, त्यसलाई संस्थागत गर्न र पञ्चायती व्यवस्था लागू गर्नका लागि 2019 सालमा यो संविधान घोषणा भएको। तीन पटकसम्म संशोधन गरिएको। यो कतिचोटि संशोधन गरियो भन्दाखेरि तीन पटकसम्म संशोधन गरिएको, तीन पटकसम्म संशोधन गरिएको, तीन पटकसम्म संशोधन गरिएको यो संविधानमा तीन पटकसम्म संशोधन गरिएको यो संविधानमा पछिल्लो पटक केही उदार व्यवस्था राखिए तापनि मुलुकको शासन व्यवस्थामा जनताको सहभागितालाई भने केही उदार व्यवस्था राखिए तापनि जनताको सहभागितालाई भने उपेक्षा गरिएको थियो, उपेक्षा गरिएको थियो। राजाले तत्कालीन संसदीय शासन प्रणालीलाई भङ्ग गरी 2017 साल पौष 1 गते गरे पश्चात यो संविधान पञ्चायती व्यवस्था लागू गर्न र त्यसलाई संस्थागत गर्नका लागि 2019 सालमा घोषणा भयो। यो संविधान तीन पटकसम्म संशोधन भयो। तीन पटकसम्म संशोधन गरेर पछिल्लो पटक केही उदार व्यवस्था गरिए तापनि जनताको सहभागितालाई भने उपेक्षा गरिएको थियो। अब अर्को नेपाल अधिराज्यको संविधान 2047, नेपाल अधिराज्यको यो भयो चौथो संविधान। 30 वर्षे निरङ्कुश शासन पद्धतिलाई संयुक्त जनआन्दोलनबाट विस्थापित गरी 30 वर्षे निरङ्कुश शासन पद्धतिलाई संयुक्त जनआन्दोलनबाट विस्थापित गरे पश्चात 2047 साल चैत्र 26 गते गरे पश्चात 2047 साल चैत्र 26 गते नेपालमा पञ्चायती शासन व्यवस्थाको 2047 साल चैत्र 26 गते नेपालमा पञ्चायती शासन व्यवस्थाको अन्त्य भई संसदीय शासन पद्धति पुनः स्थापित भएको थियो। तत्कालीन मन्त्रीपरिषदको सिफारिसमा राजाबाट घोषणा भएको संविधानले शक्तिको स्रोतको रूपमा जनता रहेको भएको विषयलाई आत्मसात गर्यो। तत्कालीन मन्त्रीपरिषदको सिफारिसमा राजाबाट जारी भएको संविधानले शक्तिको स्रोतको रूपमा जनता भएको विषयलाई आत्मसात गर्यो। आत्मसात गर्यो। अब त्यसपछि जनआन्दोलनपछि अन्तरिम संविधान 2063 आयो। नयाँ संविधान जारी नहुँदासम्म अन्तरिम समयको लागि तर्जुमा गरिएको हो। देशको शासन पद्धति राजनीतिक सहमति र सहकार्यमा सञ्चालन हुने, देशको शासन पद्धति राजनीतिक सहमति र सहकार्यमा सञ्चालन हुने प्रावधान यस संविधानको नवीन अभ्यास रहेको थियो। राजनीतिक सहमति र सहकार्यमा सञ्चालन हुने भनेर नयाँ संविधान नबन्नुन्जेलसम्मको लागि अन्तरिम समयको लागि तर्जुमा गरिएको थियो। यसै संविधानको प्रावधान बमोजिम नेपाल एकात्मक शासन व्यवस्थाबाट सङ्घीय प्रणालीमा रूपान्तरण भएको थियो। सङ्घीय प्रणालीमा रूपान्तरण भएको थियो। सङ्घीय प्रणालीमा रूपान्तरण गरिएको थियो। पछिल्लो अन्तिम संविधानको रूपमा नेपालको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना चाहिँ के छ? सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको हुने। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने। जिल्ला सभा रहने। गाउँपालिका र नगरपालिकामा रहने वडाको सङ्ख्या सङ्घीय कानुन बमोजिम हुने। वडा सङ्ख्या के? सङ्घीय कानुन बमोजिम वडा सङ्ख्या सङ्घीय कानुन बमोजिम हुने। सङ्घीय कानुन बमोजिम नै सामाजिक सांस्कृतिक संरक्षण र विकास, आर्थिक विकासका लागि विशेष संरक्षित स्वायत्त क्षेत्र कायम गर्न सकिने। सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण र आर्थिक विकासको लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र, विशेष संरक्षित र स्वायत्त क्षेत्र कायम गर्न सकिने। सङ्घ प्रदेश र स्थानीय तहले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित, सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, मानवाधिकार, मौलिक हक, कानुनी राज्य, शक्ति पृथकीकरण नियन्त्रण तथा सन्तुलन, बहुलता र समानतामा आधारित समतामूलक समाज, समावेशी प्रतिनिधित्व, पहिचानको संरक्षण गर्ने भन्ने व्यवस्था सहितको राज्यको संरचना निर्माण गरिएको। सङ्घ, प्रदेश, स्थानीय तहले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित, सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, मानवाधिकार, मौलिक हक, कानुनी राज्य, शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलन, बहुलता, समानतामा आधारित समतामूलक समाज, समावेशी प्रतिनिधित्व, पहिचानको संरक्षण गर्ने भन्ने व्यवस्था सहितको राज्यको संरचना निर्माण गरिएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाका नाममा दुई सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुने, जसलाई सङ्घीय संसद भनिनेछ भन्ने व्यवस्था संविधानको धारा 83 मा रहेको छ। संविधानको धारा 83 मा गरिएको छ। भयो। अब सङ्घीय यो शासन प्रणाली कसरी विकास हुँदै आएको छ भनेर, अभ्यास हुँदै आएको छ, विकास क्रमसँग व्यवस्थित हुँदै आएको छ भनेर यो विकास क्रम, संवैधानिक विकास क्रम नेपालको शासन प्रणालीको भयो। अब वर्तमान समयमा अवलम्बन गरिएको शासन प्रणाली, वर्तमान समयमा चाहिँ अब कस्तो शासन प्रणालीको अवलम्बन गरिएको छ भनेर हामी दुईटा, एउटा संसदीय शासन प्रणाली, एउटा चाहिँ संसदीय शासन प्रणाली, अर्को सङ्घीय शासन प्रणाली, यस्ता शासन प्रणालीहरूको अवलम्बन गरिएको छ। पहिलो रहेको छ संसदीय शासन प्रणाली। अब संसदीय शासन प्रणाली भनेको कस्तो भने राज्यका अन्य अङ्गहरूको तुलनामा व्यवस्थापिका प्रधान रहने शासन प्रणालीलाई हामी के भन्छौँ? सङ्घीय शासन प्रणाली भनेर भन्छौँ, हैन। सङ्घीय अन्य अङ्गको तुलनामा व्यवस्थापिका चाहिँ अन्य अङ्गको तुलनामा के हुन्छ? अन्य अङ्गको तुलनामा व्यवस्थापिका प्रधान हुने, प्रधान रहने शासन प्रणालीलाई संसदीय शासन प्रणाली भनिन्छ। राष्ट्र प्रमुख वा सरकार प्रमुखको अधिकार दुई फरक व्यक्तिमा रहने व्यवस्थामा व्यवस्थापिकाबाट कार्यपालिकाको गठन हुने हुनाले यी अङ्गबीच घनिष्ठ अन्तर सम्बन्ध रहेको हुन्छ। एउटा अन्य अङ्गको, राज्यका अन्य अङ्गको तुलनामा व्यवस्थापिका प्रधान रहने शासन प्रणालीलाई संसदीय शासन प्रणाली भनिन्छ। राष्ट्र प्रमुख एवं सरकार प्रमुखको अधिकार दुई फरक व्यक्तिमा रहने यस व्यवस्थामा व्यवस्थापिकाबाट कार्यपालिकाको गठन हुने हुनाले यी दुई बीच घनिष्ठ अन्तर सम्बन्ध रहेको हुन्छ। यस पद्धतिमा मुलुकको कार्यकारिणी अधिकार सरकार प्रमुखमा रहन्छ भने राष्ट्र प्रमुख नाम मात्र, कार्यकारिणी अधिकार सरकार प्रमुखमा रहन्छ भने राष्ट्र प्रमुख नाम मात्रको रहने गर्दछन्। अब यसका विशेषताहरू, संसदीय शासन प्रणालीका विशेषताहरू यस प्रकार रहेका छन्। संसदमा बहुमत प्राप्त, संसदमा बहुमत प्राप्त गर्ने संसदीय दलको नेता प्रधानमन्त्री हुने। प्रधानमन्त्री को हुन्छ? संसदमा बहुमत प्राप्त गर्ने संसदीय दलको नेता प्रधानमन्त्री हुने र निजकै अध्यक्षतामा मन्त्री परिषदको गठन हुने एउटा पहिलो विशेषता यही हो। कार्यकारिणी अधिकार सरकार प्रमुखमा हुने र नाम मात्रको राष्ट्र प्रमुख रहने, कस्तो राम्रो विशेषता है। कार्यकारिणी अधिकार सरकार प्रमुखमा रहने र नाम मात्रको राष्ट्र प्रमुख रहने। अर्को राष्ट्र प्रमुख प्रतीकात्मक र राष्ट्रिय एकताको प्रतीक हुने, प्रतीकात्मक र के अरे राष्ट्रिय एकताको प्रतीक हुने।
अर्को प्रधानमन्त्री तथा मन्त्रीहरू सार्वभौम संसदप्रति उत्तरदायी हुने, सार्वभौम संसदप्रति के हुने? उत्तरदायी हुने। सरकारले संसदको विश्वास प्राप्त गर्नु अनिवार्य हुने, सरकारले संसदको विश्वास प्राप्त गर्नु अनिवार्य हुने, अनिवार्य हुने। अनि संसदमा प्रतिपक्षको प्रभावकारी भूमिका हुने, संसदमा प्रतिपक्षको भूमिका कस्तो हुन्छ? प्रभावकारी हुने। अब यति भयो विशेषता। एउटा बहुमत, संसदमा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुने, निजको अध्यक्षतामा के मन्त्री परिषद गठन हुने, कार्यकारिणी अधिकार सरकार प्रमुखमा रहने अनि राष्ट्र प्रमुख नाम मात्रको रहने, राष्ट्र प्रमुख प्रतीकात्मक र राष्ट्रिय एकताको प्रतीक हुने, प्रधानमन्त्री र मन्त्रीहरू सार्वभौम संसदप्रति के हुने? उत्तरदायी हुने। अनि सरकारले संसदको विश्वास प्राप्त गर्नु अनिवार्य हुने, संसदको प्रतिपक्षको प्रभावकारी भूमिका हुने। यति भए विशेषता। अब यसका संसदीय शासन प्रणालीका सबल पक्षहरू, यसका राम्रा पक्षहरू के के हुन् भनेर अर्को भयो। सरकारले बिना अवरोध प्रभावकारी ढङ्गले काम गर्न पाउने, बिना अवरोध प्रभावकारी ढङ्गले काम गर्न पाउँछ, प्रभावकारी ढङ्गले के गर्ने? काम गर्ने। अर्को राष्ट्र प्रमुख नाम मात्र हुने हुँदा देशमा रहेको विविधताको व्यवस्थापन गर्न एकताको प्रतीकको रूपमा, विविधताको व्यवस्थापन गर्न एकताको प्रतीकको रूपमा, एकताको प्रतीकको रूपमा, एकताको प्रतीकको रूपमा भूमिका निर्वाह गर्ने, एकताको प्रतीकको रूपमा भूमिका निर्वाह गर्ने। राष्ट्रिय एकता र अखण्डता मजबुत हुने, राष्ट्रिय एकता र अखण्डता के हुने? मजबुत हुने, राष्ट्रिय एकता र अखण्डता मजबुत हुने। अर्को सरकारका क्रियाकलाप उपर संसद र संसदीय समितिमा छलफल हुने हुँदा जवाफदेहिता कायम गर्ने। सरकारको क्रियाकलाप उपर संसद र संसदीय समितिमा छलफल हुन्छ, क्रियाकलाप उपर संसद र संसदीय समितिमा छलफल हुने हुँदा जवाफदेहिता कायम हुने। राष्ट्रिय एकता हुने, विविधता हुने, बिना अवरोध प्रभावकारी ढङ्गले शक्ति सन्तुलन र नियन्त्रणको प्रभावकारी अभ्यास हुने। यो शक्ति सन्तुलन र नियन्त्रणको के हुने? प्रभावकारी अभ्यास हुने। संसदले सङ्कल्प प्रस्ताव र अविश्वासको प्रस्ताव, सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण, संसदीय निगरानी, प्रश्न उत्तरको माध्यमबाट सरकारमाथि नियन्त्रण कायम गर्ने। संसदले सङ्कल्प प्रस्ताव, अविश्वासको प्रस्ताव, सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण अनि संसदीय निगरानी र प्रश्न उत्तरको माध्यमबाट सरकारमाथि के गर्ने? नियन्त्रण कायम राख्ने। यी भए राम्रा पक्ष। एउटा बिना अवरोध प्रभावकारी रूपमा काम गर्न पाउने हो, विविधताको व्यवस्थापन गरी राष्ट्रिय एकताको प्रतीक राष्ट्र प्रमुख हुने भए, राष्ट्रिय एकता र अखण्डता मजबुत हुने भयो, सरकारका क्रियाकलाप उपर संसद र संसदीय समितिमाथि छलफल हुने हुँदा सरकार जवाफदेहिता कायम गर्ने, शक्ति सन्तुलन र नियन्त्रणको प्रभावकारी अभ्यास हुने। अर्को संसदले सङ्कल्प प्रस्ताव, अविश्वासको प्रस्ताव अनि सार्वजनिक महत्त्वको प्रस्ताव, सङ्कल्प प्रस्ताव, अविश्वासको प्रस्ताव, सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण, संसदीय निगरानी र प्रश्न उत्तरको माध्यमबाट सरकारमाथि नियन्त्रण कायम गर्ने। अब दुर्बल पक्ष, संसदीय शासन प्रणालीका दुर्बल पक्षहरू व्यवस्थापिका र कार्यपालिका बीच वास्तवमा शक्ति पृथकीकरण नहुने, किनभने एउटै त्यही सांसद र कार्यपालिकाका मन्त्रीहरू तथा प्रधानमन्त्री त्यही संसदका सांसदहरू हुने भएकाले शक्ति पृथकीकरण नहुने। अब सरकार सधैँभरि राजनीतिक दलको प्रभावमा रहने, सरकार सधैँभरि कसको? राजनीतिक दलको प्रभावमा, त्यही राजनीतिक दलका नेता मन्त्री तथा प्रधानमन्त्री हुने भएकोले राजनीतिक दलको प्रभावमा रहने सरकार। कुनै एक दलको मात्र बहुमत प्राप्त गर्न नसक्दा र दलैभित्र नेताहरूको सत्ता मोहले गर्दा राजनीतिक अस्थिरता बढी हुने। कुनै एक दलले बहुमत प्राप्त गर्न नसक्ने तथा दलैभित्र का नेताहरूको सत्ता मोहले गर्दा राजनीतिक अस्थिरता बढी हुने। खर्चिलो शासन पद्धति हो यो संसदीय शासन प्रणाली पनि खर्चिलो शासन पद्धति, राजनीतिक के अरे राजनीतिक रूपमा चाहिँ खर्चिलो भयो अनि राजनीतिक अस्थिरता बढी हुने। सिट सङ्ख्याको आधारमा बहुमतमाथि अल्पमतले शासन गर्ने अवस्था हुने। सिट सङ्ख्याको आधारमा बहुमतमाथि अल्पमतको शासन हुने। सिट सङ्ख्याको आधारमा बहुमतमाथि अल्पमतले शासन गर्ने अवस्था हुने। संसदमा विश्वासको मत कायम राख्ने प्रयासस्वरूप दलहरूबीच अस्वस्थ र गैर राजनीतिक विश्वासको मत राख्ने प्रयासस्वरूप दलहरूबीच अस्वस्थ र गैर राजनीतिक क्रियाकलाप हुने, गैर राजनीतिक क्रियाकलाप हुने। निर्णयमा ढिला सुस्तीको साथै अनावश्यक विवादहरू हुन सक्ने, अनावश्यक विवादहरू हुन सक्ने।
अनावश्यक विवाद हुन सक्ने। यति भयो। एउटा शक्ति पृथकीकरण नहुने, राजनीतिक दलको सधैँ प्रभाव रहने, सरकारमा राजनीतिक अस्थिरता हुने, खर्चिलो शासन पद्धति, सिट सङ्ख्याको आधारमा बहुमतमाथि अल्पमतले शासन गर्ने, संसदमा विश्वासको मत कायम राख्ने प्रयास स्वरूप दलहरूबीच अस्वस्थ गैर राजनीतिक क्रियाकलाप, निर्णयमा ढिलासुस्ती, अनावश्यक विवाद हुन सक्ने। अब नेपालको शासन प्रणालीका विशेषताहरू। नेपालको शासन प्रणालीका विशेषता: सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुलवादमा आधारित गणतन्त्र, सुधारिएको संसदीय प्रणाली, सरकारका तीन अङ्ग र अन्तर सम्बन्ध, संवैधानिक निकायहरूको व्यवस्था। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुलवादमा आधारित गणतन्त्र, सुधारिएको संसदीय शासन अनि सरकारको तीन अङ्ग र अन्तर सम्बन्ध, संवैधानिक निकायहरूको व्यवस्था। अर्को सरकार सहकारी, निजी क्षेत्रको सहकारीमा शासन सञ्चालन, स्थानीय स्वायत्ततामा जोड, मिश्रित निर्वाचन प्रणाली, समावेशिता र समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्ष र धार्मिक स्वतन्त्रता, राज्यको दायित्व तथा नागरिकको कर्तव्यको व्यवस्था, जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था गरेर सरकारी, सहकारी, निजी क्षेत्रको सहकारी अनि स्थानीय स्वायत्ततामा जोड, मिश्रित निर्वाचन, समावेशिता तथा समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्ष, धार्मिक स्वतन्त्रता, राज्यको दायित्व र नागरिक कर्तव्य व्यवस्था, जनमत सङ्ग्रह, यस्ता व्यवस्था गरिएका।